कोदोको ढेँडो हामी सबैलाई मनपर्ने खाना हो। कोदोमा प्रशस्त मात्रामा भिटामिन पाउन सकिन्छ। खास गरी कोदोको ढेँडो बनाउँदा गाउँघरमा त दाउराको चुलोमा कराईमा पकाउने गरिन्छ, तर समय अनुसार ठाउँ अनुसार सबै कुरा उपलब्ध नहुन सक्छ। त्यसैले मैले आज कुकरमा सिटी लाएर कोदोको ढेँडो बनाउन गइरहेकी छु। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने कोदोको पिठो लिए। यसको लागि पहिला पानी तताउनु पर्ने हुन्छ, त्यसैले हिट अन गरेर पानी तताउन राखेँ। पानीलाई हामी धेरै तताउनु पर्दैन, यो हल्का मनतातो भएपछि पुग्छ। पानी पनि तातिसकेको छ। अब यो पिठाको बेटर तयार पार्नु पर्ने हुन्छ, त्यसैले मैले एउटा गहिरो भाँडो लिएँ। अब यसमा म पिठो राख्दैछु। पिठो राख्दा हजुरहरूलाई कति आवश्यकता पर्छ त्यही अनुसार पिठो राख्न सक्नुहुन्छ। मैले चाहिँ 4 बोल पिठो राखेँ। अब यसमा पानी राख्नुपर्ने हुन्छ। पानी राख्दा यदि हजुरहरूलाई अड्कल्न आउँछ भने त्यही अनुसार पानी राख्नुहोला, अनि अड्कल्न आउँदैन भने कुन बोलले पिठो नाप्नु भएको छ त्यही बोलले 4 बोल पानी राख्न सक्नुहुन्छ। मैले यसमा 4 बोल पानी राखिसकेको छु। अब यसलाई हातले यसरी मिचेर यसको बेटर तयार पार्नुपर्ने हुन्छ। अब यसलाई हातको सहायताले यसरी मिचेर यसमा भएका डल्लाहरू फुटाउन सकिन्छ। अब यो यतिको बेटर बनेको छ। अब यसमा थप पानी राख्नुपर्छ। थप पानी राख्दा अघि नापेकै बोलले फेरि 4 बोल पानी राख्नुपर्छ। पिठोको डबल हुने गरी पानी राख्नुपर्छ। अब हेर्नु त यतिको बेटर तयार भएको छ। अब यसलाई आधा घन्टाको लागि छोपेर राखिदिन्छु। अब यो पिठो ढाडिँदै गर्छ। कोदोको ढेँडोसँग खानको लागि खसीको मासु पकाउँदैछु। खसीको मासुलाई यसरी कुकरमा राखेर केही समयसम्म भुट्नुपर्ने हुन्छ। अब यसलाई एकैछिन भुटिसकेपछि यसलाई चाहिने मसलाहरू राखेर पनि हामी केही समय यसरी भुट्छौँ। मासु पनि पाक्दै गर्छ। अब यता कोदोको ढेँडोसँग खानको लागि मैले गोलभेडाको अचार पनि बनाउन गइरहेकी छु। मैले चाहिँ पोलेको गोलभेडाको अचार बनाउन गइरहेकी छु। गोलभेडालाई यसरी झिरमा खोपेर ग्यासमा पोलेर बनाउन सकिन्छ। यसरी बनाएको अचार असाध्यै मिठो हुन्छ। अब यसलाई केही समय यसरी उल्टाइ फल्टाइ गरेर पोल्न सकिन्छ। अब यतिको बनेको छ, हेर्नु त। अब यो राम्रोसँग पोलिएको छ। अब यसको बोक्रा निकाल्नु पर्ने हुन्छ। अब यसको बोक्रा राम्रोसँग पाकेको कारणले सजिलै निकाल्न सकिन्छ। हेर्नु त, मैले यसरी सजिलै निकालेको छु। यसै गरी सबै गोलभेडाको बोक्रा पनि निकालेर सकिसके। अब यसमा अलिकति बेसार राखेँ, स्वाद अनुसार नुन राखेँ, त्यसै गरी चप गरेको हरियो खुर्सानी राखेँ। अब यसलाई हातको सहायताले यसरी मिचेर तयार पार्नुपर्छ। यसरी मिचेको अचार चाहिँ असाध्यै मिठो हुन्छ। कोदाको ढेँडोसँग खानको लागि एकदमै टेस्टी बन्छ। अब यसमा अलिकति तोरीको तेल राखेर हल्का यसलाई मिचिदिनुपर्छ। अब हेर्नु त यस्तो राम्रो बनेको छ। अब यो खसीको मासु पनि राम्रोसँग भुटिएको छ। अब यसलाई म हल्का ग्रेभी बनाउन गइरहेकी छु, त्यसैले थोरै पानी राखेर 2 सिटी लगाइदिए। अब यो यतिको बनेको छ। अनि यसमा हरियो लसुनको पत्ता राखेर हल्का चलाइदिएपछि खसीको मासु पनि तयार भइसकेको छ। हेर्नु त यी। अब पिठो ढडाएर राखेको पनि आधा घन्टा भइसकेको छ। यसको ढकनी निकाले, हेर्नु त पिठो राम्रोसँग ढाडिएको छ। अब पिठोको साथसाथै मैले कुकरमा पकाउने भएको कारणले कुकर लिएकी छु। त्यसै गरी अलिकति घिउ लिएकी छु। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर कुकर बसाले। कुकर तातिसकेको छ। यसमा म 1 चम्ची घिउ राखेँ। अब यो घिउलाई कुकरको वरिपरि हुने गरी लगाएँ। अनि अघि तयार पारेर राखेको कोदोको बेटरलाई यसैमा राखेँ। अब यो सबै बेटर राखिसकेपछि यसलाई चलाइदिनु पर्छ। अब यसलाई हामी बिस्तारै यसरी चलाउँदै जानुपर्छ।
हामी चलाउँदै जाँदा यसमा भएको पानी सुक्दै जान्छ अनि यो सारो बन्दै जान्छ। ल हेर्नु त, अघिभन्दा हल्का सारो भइसकेको छ। अब यो ढेँडो हेर्नु त यस्तो बन्दै गएको छ। यी यत्तिको सारो भइसकेपछि अब यसलाई सिटी लगाइदिनु पर्ने हुन्छ। त्यसैले पनियोमा भएको सबै ढेँडोहरू यसरी झार्न सकिन्छ अनि वरिपरि लागेको ढेँडोलाई पनि यसरी चम्चाको सहायताले झारेर यसको ढकनी लगाइदिनु पर्छ। अनि हामीले यसलाई 2 सिटी लगाउनु पर्छ। यसलाई पकाउँदा सानो आगो बनाउनु पर्छ। यता ढेँडो सिटी लाउँदै गर्छ, यता ढेँडोसँग खानको लागि मैले पालुङ्गो र चम्सुरको साग पकाउँदैछु। हिट अन गरेर घिउ राखेँ अनि घिउ तातिसकेको छ। मेथी र खुर्सानी फुराएँ अनि यो पनि ब्राउन भइसकेको छ। यसमा चम्सुर पालुङ्गोको साग राख्दैछु। यो राखिसकेपछि यसलाई बिस्तारै चलाइदिनु पर्छ। यसलाई केही समय यसरी चलाइदिइसकेपछि यसमा स्वाद अनुसार नुन राखेँ। त्यसैगरी अलिकति स्वादको लागि जिरा धनियाँको पाउडर राखेँ। यो अप्सन हो, हजुरहरू नराख्न नि सक्नुहुन्छ। यो राखिसकेपछि हल्का चलाइदिनु पर्छ। अब यसलाई अझै नरम बनाउनको लागि मैले अलिकति गहुँको पिठो माथिबाट राखेँ। यो राखिसकेपछि पनि यसलाई हल्का चलाइदिनु पर्छ अनि यसलाई छोपेर 5 मिनटको लागि पकाउँदैछु। अब यता सिटी पनि लागिसकेको छ। त्यसैगरी साग पनि तयार भइसकेको छ। हेर्नु त यस्तो नरम बनेर पाक्दैछ। अब केही समयपछि कुकरको ढक्कन खोल्नुपर्छ। कुकरको ढक्कन खोलिसकेपछि यसलाई एकैछिन पकाउनु पर्छ। त्यसैले हिट अन गरेर मैले कुकर बसालेँ। अब यसलाई एकैछिन यसरी चलाइदिनु पर्छ। यो सुरुमा हल्का गिलो गिलो देखिए पनि यसलाई चलाउँदै जाँदा यो सारो बन्दै जान्छ अनि स्वादिलो पनि बन्छ। यसरी कुकरमा सिटी लाएर कोदोको ढेँडो बनाउँदा बनाउन पनि सजिलो, छिटो पनि हुने, जुनसुकै ठाउँमा जतिखेर पनि बनाएर खान सकिने। गाउँघरमा दाउराको आगोमा कराईमा पकाउने चलन भए तापनि आफूलाई खान मन लागेको बेला यसरी सजिलै कुकरमा कोदोको ढेँडो बनाएर खान सकिन्छ भनेर मैले जानेको हजुरहरूलाई रेसिपी सेयर गरेको हो। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त कोदोको ढेँडो, खान पनि मिठो, हेल्दी पनि। कोदोको ढेँडोसँग पालुङ्गो र चम्सुरको साग अनि गोलबेडाको अचार, त्यसैगरी खसीको मासुको ग्रेभी अनि दोही अनि एक चम्ची घिउ भएपछि त के चाहियो र साथीहरू, असाध्यै मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? कुकरमा सिटी लाएर कोदोको ढेँडोको रेसिपी पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।